जुन गोलभेडाको भाउ बजारमा किलोको 100 रुपियाँ थियो, त्यो गोलभेडा मैले पल्ला घरकी चमेलीलाई मात्र 50 रुपियाँको हो भनेर लगिदिन्थेँ। फेरि पनि उनीसँग मेरो कुरो अगाडि बढेन। पछि पो थाहा पाएँ, सँगैको अर्को छिमेकीले 20 रुपियाँमै लगिदिँदो रहेछ। जिन्दगीमा कहिल्यै पनि भगवान र डाक्टरसँग न्यु नखोज्नु, किनकि भगवान रिसाउनु भयो भने डाक्टरकोमा पठाइदिनुहुन्छ र डाक्टर रिसाउनु भयो भने सिधै भगवानकोमा। एउटा कुरो मैले अहिलेसम्म बिल्कुलै बुझ्न सकेको छैन, जो जो व्यक्ति गरिब तथा मजदुरहरूको हक र अधिकारको लागि लड्छन् नि, उनीहरू लड्दा लड्दै कसरी धनी हुन्छन्? एकजना व्यक्तिले विद्युत प्राधिकरणमा फोन गरेर आफ्नो गुनासो सुनाए। अहिले त राम्ररी बर्खा पनि सुरु भएको छैन, तर जवान तरुनीले जस्तो मिलिक्क मिलिक्क आँखा झिम्क्याए झैँ छिनछिनमै बिजुली काटेको काटे गर्नुहुन्छ, किन हो र? उताबाट प्राधिकरणका मान्छेले जवाब फर्काए, ए यो सिजनको झरीमा कसरी बत्ती काट्ने भनेर हामी अहिले यहाँ प्र्याक्टिस गरिरहेका छौँ। महिलाहरूको कानमा जन्मसिद्ध एउटा एउटा टोडको त हुन्छ नै, त्यो माथि अझ चार पाँचवटा प्वालहरू पनि छेडेका हुन्छन्। त्यही पनि विडम्बना यस्तो छ कि उनीहरूले कसैले भनेको पनि ज्यान गए सुन्दैनन्। आज मेरो तीनजना साधुहरूसँग भेट भयो।
Oh, Ani.
उनीहरूलाई मैले सोधेँ, तपाईँहरू साधु कसरी बन्नुभयो? उहाँहरूले भन्नुभयो, साधु बन्नुभन्दा अगाडि हामीहरू तिनैजना साडु थियौँ। उमेर पुगेर बिहे गर्ने बेला भयो भने हाम्रो नेपालमा केटाहरू केटी हेर्न जाने प्रचलन छ। मानौ यदि केटीहरू नै केटा हेर्न जाने परम्परा भएको भए केटीहरूले के भन्थे होला? सेम डिजाइनमा अर्को एउटा पिस पनि देखाउनुहोस् न। एक दिन मैले पनि दिमाग दौडाएँ, यति दौडाएँ, यति दौडाएँ, यति दौडाएँ कि दौडाउँदा दौडाउँदै मेरो दिमाग एकदम पर पुग्यो। यति पर पुग्यो कि अहिलेसम्म फर्केरै आएको छैन। साथीहरू, यो मोबाइलको किप्याडमा नेपाली र अङ्ग्रेजीमा सँगसँगै टाइप गर्दा यस्तो मुस्किल हुन्छ नि, मानौ लोग्नेकै अगाडि एक आपसमा सौता सौताको जम्का भेट भयो जस्तो। टिकटक र इन्स्टाग्राममा नाच्ने केटीहरूको पहिरन देखेपछि मलाई यस्तो लाग्न थाल्यो कि किडनी, लिभर, फोक्सो र आन्द्राभुँडी छोडेर अब अरू कुनै पनि अङ्गहरू प्राइभेट रहेन। खाना खाने बेलामा बुढोले यदि अचार माग्यो भने बुढीले के बुझ्नुपर्छ त भन्दा तरकारीमा दम छैन। तर बुढीहरूले बुढोले अचार माग्यो भनेर अप्ठ्यारो मान्ने, रिसाउने र झर्किने गर्नु चाहिँ हुँदैन, बरु उल्टै खुसी हुनुपर्छ, किनकि बुढीको अगाडि बुढोले तरकारीमा दम छैन भनेर गुनासो गर्ने दम पनि गर्न सकेन। साउन लागेको छ। यो साउनमा अविवाहित केटीहरू राम्रो लोग्ने मिलोस् भनेर वर माग्न शिवजीको मन्दिरमा जान्छन्, तर बिहे भइसकेका महिलाहरू पनि साउनमा शिव भगवानको मन्दिरमा जान्छन्। बट why? किनकि उनीहरू त्यहाँ फेरि वर माग्न होइन, गुनासो गर्न जान्छन्। हे भगवान, कस्तो लोग्ने मागेकी थिएँ, कस्तो पारिदिनु भयो भनेर। साथीहरू, यो बुढी भन्ने चिज पनि कस्तो चिज रहेछ यार।
जिन्दगीभरि सुखसँग जिउन पनि दिँदैनन्। अर्कोतिर यो साउनमा लोग्नेको आरोग्य एवं दीर्घायुको लागि व्रत पनि यति धेरै बस्छन् कि नखरमाउलीहरूले सजिलो गरी मर्न पनि दिँदैनन्। जुन अवस्था अहिलेका श्रीमानहरूमाथि आइलागेको छ, मलाई लाग्छ कि अब श्रीमानहरूले पनि साउने सोमबारको व्रत बस्नुपर्ने एकदम जरुरी भइसक्यो। माछा मासु जाँड रक्सी जे पाए त्यही खानुहुन्छ अनि साउन महिना लाग्न साथ व्रत बस्नुहुन्छ है। अरे भगवान्लाई सबै कुरो थाहा छ, फेरि कसलाई उल्लु बनाउनु भएको? साउनमा माछा मासु खान हुँदैन भन्छन्, तर जसले घरमै कुखुरो पाल्या छ त्यसले चाहिँ खाँदा हुन्छ। किनकि हिन्दीमा एउटा उखान छ, घरकी मुर्गी दाल बराबर। वैवाहिक सम्बन्धमा बाँधिएका सम्पूर्ण लोग्नेहरूले कान ठाडो पारेर सुन्नुहोस्। साउन लागेको छ, अब नागपञ्चमी पनि नजिकै आउँदैछ। नागपञ्चमीमा सम्पूर्ण लोग्नेहरूले आफ्नो आफ्नो नागिनीहरूलाई दुध तथा जेरी अवश्य खुवाउनुहोला। त्यसबाट घरमा सुख र शान्ति रहिरहनेछ। आज म तपाईहरूलाई यो श्रावण महिनामा उपवास नबसिकन पनि कसरी पुण्य कमाउन सकिन्छ भनेर एउटा एकदम तगडा उपाय बताउँछु है। ल हेर्नुहोस् त, कान ठाडो पार्दै कति ध्यान दिएर सुन्नुभएको। हैट, यस्तो उपाय नै छैन। तपाईहरूलाई भगवानका लागि पनि ट्रिक चाहिएको छ होइन? जानुस्, पहिला गएर पूजा गर्नुहोस् अनि व्रत पनि बस्नुहोस्। भगवानलाई यदि दुःख दिन मन लाग्यो भने जसरी पनि दिनुहुन्छ। हेर्नुहोस् न, मेरी बुढीले अहिल्यैदेखि एउटा प्लान बनाएकी छिन्, यो वर्षको तिजमा पनि उनी माइत नजाने रे। इमेल र जिमेलले जतिसुकै प्रगति किन नगरोस्, तर यो घरको निधि खुती त्यो घरमा र त्यो घरको दन्तबजान पल्लो टोलमा पुर्याउनका लागि आज पनि फिमेल नै अगाडि छन्। साथीहरू, आज मैले सूर्य भगवानलाई सोधेँ, बर्खा लाग्न साथ तपाईँ किन लुक्नुहुन्छ? सूर्य देवताले स्पष्ट पार्नुभयो, वर्षा अर्थात् महिलासँग फक्कैमा क्यार्न झमेलामा पर्ने हो रे। श्रीमान बैठक कोठामा बसेर बिहानको चिया पिइरहेका थिए। अचानक उनले चियाको कपमा एउटा माखा मरेको देखे। त्यसपछि उनले तुरुन्तै श्रीमतीलाई बोलाए र चियाको कपमा मरेको माखा देखाउँदै भने, यहाँ हेर त, चियामा मरेको माखा रहेछ। श्रीमतीले झनक्क झन्किँदै श्रीमानलाई भनिन्, अरे मैले यहाँ किचन सम्हालौँ कि यो माखालाई पौडी खेल्न सिकाउँ? यदि मोबाइल घरमै बिर्सेर कतै गइयो भने यस्तो लाग्छ कि यहाँ त शरीर र त्यसको अस्थिपञ्जर मात्रै छ, आत्मा त घरतिरै तडपिरहेको छ। राजा हरिश्चन्द्रले आजीवन सत्य बोल्नुभयो, कहिल्यै असत्य बोल्नु भएन। जसको मुख्य कारण यो हो कि राजासँग उनकी रानीले कहिल्यै पनि यी तीनवटा प्रश्नहरू सोधिनन्। पहिलो, कहाँ जान लाग्नु भएको? दोस्रो, म कस्ती देखिएकी छु? र तेस्रो, कसको फोन आएको हो? दाजुभाइ तथा दिदीबहिनी बीचको नाता पनि कति अनौठो हुन्छ। माया पनि हुन्छ, फेरि झगडा पनि गर्छन्। तर पछि एकपटक यस्तो समय पनि आउँछ जहाँ एक अर्का बीचमा माया मात्रै बाँकी रहन्छ। किनभने झगडा गर्नका लागि त दिदी वा बहिनीसँग उनीहरूको लोग्ने हुन्छ अनि दाजु वा भाइसँग उनीहरूकी स्वास्नी।
आज मलाई ब्याङ्कबाट फोन आयो। फोनमा मलाई ब्याङ्कका कर्मचारीले भने, सर तपाईको एकाउन्टमा जति पैसा छ नि त्यसको लागि तपाईले यहीँ आएर किन खाता खोल्नु पर्थ्यो र? तपाईसँग घरमा कुनै सानोतिनो डब्बा वा खुत्रुके थिएन? त्यसैमा राखिदिएको भए हुन्थ्यो। यस्तो भनेर आज ब्याङ्कका कर्मचारीले मेरो खुब बेइज्जती गरे। अरे रे रे, क्या जमाना आयो यार। केटीहरू पनि अचेल पान सुपारीको धन्दामा घुसिसकेछन्। कसैले सुपारी दिन लागेछन्, कसै कसैले त चुना पनि लगाउन लागेका छन्। बुहारी सबैजनालाई यस्तो चाहिन्छ कि घरका सदस्यहरूलाई एक सूत्रमा बाँध्न सकुन्। मतलब घरका सदस्यहरू बुहारी भित्रिनुभन्दा अगाडि नै नराम्रोसँग छिरेलिएका रहेछन्। बुहारीले गृह प्रवेश गर्ने बेलामा के फेभिकल लिएर आएकी हुन्छन् र, ताकि चारैतिर फर्केकाहरूलाई एक सूत्रमा जोड्न सकियोस्? बात करता है। जसको कोही हुँदैन नि उसको कोही नि हुँदो रहेनछ, तर कोही पनि नभएको व्यक्ति यो दुनियाँमा कोही हुँदो रहेनछ। जबकि कोही हुँदैन थियो भने यहाँ कोही पनि हुन्थेन। तीनजना इन्जिनियरहरू मरेसी स्वर्ग पुगेछन्। एकजना चिनिया, एकजना भारतीय र एकजना नेपाली। त्यहाँ उनीहरूसँग यमदूतले भने, भित्रको स्वर्गद्वार बिग्रिएको छ, मर्मत गर्नुपर्छ। तिमीहरू तिनैजना इन्जिनियर रहेछौ, भन त यो बनाउन कति लाग्छ? चिनिया इन्जिनियरले भन्यो, करिब करिब 9000मा बन्छ। 3000 सामग्री, 3000 मजदुरी र 3000 मेरो। त्यसपछि यमदूतले भारतीय इन्जिनियरलाई सोधे। उनले 12,000 रुपियाँ लाग्छ भने। 4000 सामग्री, 4000 मजदुरी र बाँकी 4000 मेरो ज्याला। अब भन्ने पालो नेपाली इन्जिनियरको आयो। कमिसन खाना पल्केको नेपाली इन्जिनियरले एकछिनपछि यसो सोचेर भन्यो, जम्मा जम्मी 29,000 रुपियाँ लाग्छ। नेपाली इन्जिनियरले यति भनेपछि यमदूत झस्के र सोधे, यत्रो कसरी? नेपाली इन्जिनियरले फुसफुसाउँदै यमदूतको कानमा गएर भने, 10,000 रुपियाँ त पहिल्यै तपाईँको, अनि 10,000 चाहिँ मेरो, बाँकी रह्यो 9,000। ढोका बनाउने जिम्मा चिनियालाई दिन्छु, 9,000मा उसैले बनाउँछ। साथीहरू, नेपाली कमेडी भण्डारको आजको एपिसोड तपाईहरूलाई कस्तो लाग्यो? यदि राम्रो लागेको छ भने हामीलाई सपोर्ट गर्नुहोला। आउँदा दिनहरूमा अझै राम्रा राम्रा प्रस्तुतिहरू लिएर आउनेछौँ। यहाँसम्म आएर च्यानललाई हेरिदिनु भएकोमा हृदयदेखि नै तपाईहरूलाई धेरै धेरै धन्यवाद दिँदै छिट्टै अर्को नयाँ एपिसोडमा नयाँ सामग्रीहरूको साथ भेट्ने बाचासहित आजलाई बिदा हुन्छौँ। नमस्कार। Thank you for watching.